गाइज म चाहिँ अहिले नाजुङ सोलुङ दिउली खोला मोटर मार्गको यो रुसुदी भन्ने स्थानमा छु। यहाँ चाहिँ अलिक डेन्जर छ कि यो बाटो। सबभन्दा बिग्रेको पोइन्ट भनेको यहीँनिर अनि यहाँबाट गएको बाढी चाहिँ यहाँबाट चाहिँ बाटो बिग्रिन थालेको छ। हो ठ्याक्कै यो यहाँनिरको बाढी चाहिँ तल गएर तल पुरिएको छ। त्यो स्थानमा चाहिँ कतिको बिग्रेको छ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु है त। अन्तिमसम्म हेर्नु होला भिडियो। यहाँनिर पनि थोरै बिग्रेको अवस्था छ। यहाँ चाहिँ त्यस्तो बिग्रेको त होइन, तर थोरै ब्यालेन्स मिलेन भने यहाँ पनि डेन्जरै हुन्छ। त्यसै गरी यहाँबाट हिजो 12 गतेको दिनमा चाहिँ ट्र्याक्टर छिरेको त हो, तैपनि त्यस्तो अरू गाडीलाई चाहिँ त्यस्तो सहज छैन। ट्र्याक्टर तरे पनि अरू गाडीलाई भने त्यस्तो सहज हुने जस्तो वातावरण छैन। यो अब गाडी यो बाटोको अवस्था यस्तो छ। बाइकलाई चाहिँ सहजै यात्रा गर्न सकिन्छ भने गाडीलाई चाहिँ कुनै त्यस्तो वातावरण छैन। यो बाटो यात्रा गर्नको लागि सबभन्दा बिग्रेको पोइन्ट भनेको यहाँनिर छ। हिजो ट्र्याक्टरले अलिअलि बनाएछ क्यारे, बनाउन त अलिअलि त खनेछ खन्न त, तर गाडीलाई भने त्यस्तो राम्रो वातावरण छैन है त। यस्तो छ ठ्याक्कै पोइन्टमा हिँडेन भने ठ्याक्कै यो लिकबाट छिरे बाहिर गयो भने चाहिँ यो लड्ने सम्भावना प्रबल हुन्छ है त। म चाहिँ यसरी छिरेँ। यहाँनिर थोरै फेरि त्यही एउटै ठाउँको बाढीले गर्दा चाहिँ 3 ठाउँमा बिगारेको छ बाटो। यहाँनिर थोरै बिग्रेको छ। ट्र्याक्टर चाहिँ जसो तसो तरेछ। अनि बाइकलाई चाहिँ त्यस्तो बाटो रोकिने चाहिँ छैन, तर त्यस्तो सहज पनि छैन है त। त्यस्तो राम्रो छ भनेर पनि राम्रो पनि छैन, तर यो बाटो गयो भने रोकिनेवाला पनि छैन। यस्तो बाटो नभएर नमिलेर फर्किने भन्ने त्यस्तो अवस्था पनि आउँदैन है त। ल यो गाइज आज मैले गरेको यात्रा त्यही एउटै बाढीले गर्दा यहाँसम्म चाहिँ इफेक्ट परेको छ। यो रहेको छ शान्ति मार्ग, नाजुङ हुँदै नाजुङ गोमनताल हुँदै निस्किने बाटो भने म आएको चाहिँ नाजुङ सोलुङ हुँदै आउने बाटो हो। यो खोलाको देखाउँछ कि तपाईँलाई। यहाँनिर एकदम नराम्रो घुम्ती छ कि, यहाँ चाहिँ बाटो एकदम क्लिन भएछ कि कसरी भयो यहाँनिर एकदम नराम्रो थियो, अहिले चाहिँ क्लिन भएर है त। अस्ति आएको बाटो यहाँबाट थियो भने बाटो पुरै फालेर फेरि यहाँ बाटो बन्द 3-4 दिनसम्म त बाटो बन्दै भयो। यो बाटो कोही पनि यात्रा गर्न सकेन। अनि फेरि यहाँबाट चाहिँ बाटो निकालेको छ। यो बाटो हो भाबर। यहाँबाट बाँसको झ्याङ बाटेर बाटो निकालेर चाहिँ यसरी बाटो निकालेको छ अहिले। पहिला भने यो पारी पारी बाटो थियो भने अहिले यो यहाँबाट बाटो निकालेको अवस्था छ। यहाँ रेसिङ 1 कोइदिम र रेसिङ 3 गोमनताल जोडिने पुल निर्माण हुँदै गरेको छ, हुँदैछ, निर्माण हुँदैछ। दिउलीहरूलाई यसरी सर्नुपर्छ। अनि यहाँ एक साइडको कोइदिम साइडको मुख चाहिँ रेडी भइसक्यो भने गोमनताल साइडको मुख रेडी हुँदैछ। यो पुल चाहिँ 82 सालभित्र चाहिँ कम्प्लिट हुने भन्ने छ है त। दिउली खोलाले कहाँसम्म सेती नदीलाई कहाँसम्म ठेलेको छ म देखाउँदैछु तपाईँलाई। अहिलेसम्म देखेको थिएन, म जन्मेको यत्रो भइसक्यो होइन। दिउली खोला त्यत्रो, दिउली खोलाले त्यत्रो गौरेटो ल्याउनु जस्तो त्यस्तो त्यसरी ठेल्ने उता ठेलेको देखेको थिएन। यसपालि बर्खा नआउँदै चाहिँ त्यो उता छेउमा पुरा के एक्लै भत्कियो बगालमा।
पनि देखाउँछु तपाईँहरूलाई। ल रङ साइडमा आएछ मान्छे, ल यहाँनिरबाट यसरी कसरी देख्नु भएको थियो, यसो देउली खल्लाले यसरी त पेलेको ठ्याक्कै यो एक्लै भट्टी बगर हो, यो ठ्याक्कै उता छेउमा पुऱ्याइदिएछ। ल त्यो पुरै बगर निकाल्दैछ कि सेती नदी उता छेउमा पुऱ्याएको छ। यस्तो छ अवस्था। ल यस्तो छ गाइस। ल के आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु म।